नमस्ते अनि जय मसीह सबैजनालाई। आइ सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको कृपाले हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई वचन पढेर सुनाउनको निम्ति। योभन्दा अगाडि चाहिँ हामी यहोशूको पुस्तक 18 अध्यायसम्म पढेर सुनिसकेका छौँ भने आज चाहिँ हामी 19, 20, 21 अध्याय पढेर सुन्नेछौँ। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। यहोशू 19, अरू कुलहरूका भाग। दोस्रो चिट्ठा सिमियोनका अर्थात् सिमियोनका कुलको नाउँमा तिनीहरूको वंश वंश अनुसार निस्क्यो। तिनीहरूको अधिकार चाहिँ यहूदाका कुलका अधिकारको बीचमा पर्यो। तिनीहरूको अधिकारमा परेका यी नै हुन्: बेर्शेबा अर्थात् सेबा, मोलादा, हसर सुवाल, बाला, एसेम, एल्तोद, बतुल, होर्मा, सिकलग, बेथ मर्काबोत, हसर सुसा, बेथ लबाओत र शाहरुहेन। तिनीहरूका बस्तीहरू समेत 13 सहरहरू हुन्। एन, रिम्मोन, एतेर र आसन। तिनीहरूका बस्तीहरू समेत 4 सहरहरू हुन् र ती सहरहरूका वरिपरिका सबै बस्तीहरू बालत बेअर अर्थात् नेगेब भनिने अर्थात् दक्षिण देशको रामासम्मै सिमियोनका कुलको अधिकार तिनीहरूको वंश वंश अनुसार यही हो। सिमियोनका सन्तानहरूले यहूदाका सन्तानहरूको हिस्साबाटै अधिकार पाएका थिए, किनकि यहूदाका सन्तानहरूलाई तिनीहरूले चाहिँदोभन्दा बढ्ता भाग परेको थियो। यसकारण सिमियोनका सन्तानहरूले यहूदाका भागको सिमानाभित्रै नै अधिकार पाएका थिए। तेस्रो चिट्ठा जबूलूनका सन्तानहरूका नाउँमा तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सारिदसम्म गयो अनि तिनीहरूको सिमाना पश्चिमतिर मरलासम्म बढेर देब्बेसेतसम्म पुगी योक्नामका अगाडिको खोल्सासम्म पुगेको थियो। त्यो सिमाना सारिदबाट फेरि पूर्वपट्टि किस्लोथबारको सिमानासम्म पूर्वतिर मोडिएको थियो। त्यो दाबरातमा निस्केर यापीसम्म चढेर गएको थियो। त्यहाँबाट त्यो पूर्वतिर लागेर गात हेपेर र ईथ कासिनसम्म छिचली रिम्मोनसम्म पुगेर नेआतिर गएको थियो। अनि त्यो सिमाना हन्नोनतिर उत्तर मोडिएर इप्ताहएलको बेसीमा पुगेको थियो। त्यस सिमानाभित्र काथत, नहलल, सिमरोन, इदलाह र बेथलेहेम पनि थियो। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार जबूलूनका कुलका अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। चौथो चिट्ठा इस्साखारका सन्तानहरूका नाउँमा तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना इजरियल, कसुलोत, सुनेम, हपरेम, सियोन, अनाराहात, रबित, किसियोन, एबेस, रेमेत, एनगनिम, एनहद्दा र बेथपसेस भएर सो सिमाना तबोर, शाहसुमा र बेतसेमेसम्म पुगेर यर्दनमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार इस्साखारका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। पाँचौं चिट्ठा आशेरका कुलका निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेल्कत, हली, बेतेन, अक्शाप, अल्मेलेक, अमाद, मिसाल र पश्चिम कर्मेलतिर सिहोरलिब्नाथसम्म पुगेको थियो। अनि त्यो पूर्वतिर मोडिएर बेथदागोनतिर लागे जबूलून र इप्ताह एलको बेसीसम्म पुगेको थियो र बेत एमेक र निएलको उत्तरतिर गएर त्यो बायाँ हातपट्टि काबुलमा निस्केको थियो। त्यो सिमाना एब्रोम, रहोब, हेम्मोन र कना भएर महासीदोनसम्म पुगेको थियो। अनि त्यो सिमाना रामा र पर्खाल भएको टुरोस सहरतिर मोडिएको थियो। त्यो सिमाना फेरि होसातिर मोडिएर अकजीब, उम्मा, अपेक र रहोबका नजिकको समुद्रमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 22 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार आशेरका कुलका अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। छैटौँ चिट्ठा नप्तलीका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलेप र साननीमा भएको ठूलो रुखदेखि अदामी नेकेब र यब्नेल छिचली लक्कुमसम्म भएर यर्दनमा टुङ्गिएको थियो। अनि सो सिमाना पश्चिमतिर अज्नोत तबोरपट्टि मोडिएर त्यहाँबाट हुक्काकोमा निक्लेको थियो र त्यो दक्षिणतिर जबूलूनसम्म, पश्चिमतिर आशेरसम्म र पूर्वतिर यर्दनसम्म पुगेको थियो। पर्खाल भएका सहरहरू चाहिँ Siddim, Zer, Hammath, Rakkath, Kinneret, Adamah, Ramah, Hazor, Kedesh, Edrei, En Hazor, Iron, Migdal, Horem, Beth Anath र बेथशेमेश थिए। तिनीहरूका बस्तीहरू समेत 19 सहरहरू हुन्। तिनीहरूका वंश वंशअनुसार नप्तालीका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। सातौं चिट्ठा दानका कुलको निम्ति तिनीहरूको वंश वंशअनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना Zorah, Eshtaol, Ish Shemesh, Shaalbim, Aijalon, Ithlah, Elon, Timnah, Ekron, Eltekeh, Gibbethon, Baalath, Jehud, Bene Berak, Gath Rimmon, Me Yarkon र रक्कोन साथै योप्पाको सिमानासम्म थियो। तर दानका खलकहरूलाई आफ्नो भूभागमाथि अधिकार जमाउन गाह्रो भएको थियो। यसर्थ दानका खलकहरू लेशेममा गएर त्यससँग युद्ध गरेर त्यसलाई तरवारले नाश गरी कब्जा गरे र त्यहाँ बसेर लेशेमलाई आफ्ना पुर्खा दानको नाउँअनुसार दान नाउँ राखे। तिनीहरूका वंश वंशअनुसार दानका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। यसरी तिनीहरूले अधिकारको निम्ति सिमाना सिमाना छुट्याई देश बन्डा गरी सिद्धाए। अनि इजरायलीहरूले नूनका छोरा यहोशूलाई परमप्रभुको आज्ञा अनुसार तिनीहरूको बीचमा अधिकारको एक भाग दिए। तिनीहरूले तिनलाई तिनले मागेकै एफ्राइमको पहाडी देशको तिम्नत सेरह जग्गा दिए अनि तिनले सहर बसालेर त्यहाँ बसे। पुजारीहरू एलाजार, नूनका छोरा यहोशू र इजरायलका कुल नायकहरूले परमप्रभुको सामुन्ने शिलोमा भेट हुने पालको ढोकामा बसेर चिट्ठा हाली बन्डा गरेका अधिकारका सिमाना यिनै हुन्। यसरी तिनीहरूले देश बन्डा दिने काम सिद्ध्याए। ज्यानमाराका शरण नगर। तब परमप्रभुले यहोशूलाई यसो भन्नुभयो, इजरायलीहरूलाई भनिदे, मोशाद्वारा मैले तिमीहरूलाई भने बमोजिम तिमीहरूले शरण नगर नियुक्त गर। भूलले वा अन्जानले कसैले कसैलाई मार्यो भने सो ज्यानमारा भागेर त्यहाँ जाओस् र ती सहरहरू हत्याको बदला लिनेहरूबाट शरणस्थान हुनेछन्। ती सहरहरूमध्ये एउटामा त्यो भागेर जाओस् र त्यस सहरभित्र पस्ने ढोकामा उभियोस् र त्यस सहरका धर्मगुरुहरूलाई आफ्नो कुरा सुनाओस्। अनि तिनीहरूले सहरभित्र आफूहरूलाई कहाँ लगी त्यसलाई ठाउँ देखाउन् र त्यो तिनीहरूका साथमा बसोस्। यदि हत्याको बदला लिनेलाई त्यसलाई खेदो भने तिनीहरूले त्यस ज्यानमारालाई त्यसको हातमा नसुम्पुन्, किनभने त्यसले आफ्नो छिमेकीलाई अजानमा मारेको हो र उसित त्यसको केही दुश्मनी थिएन। अनि न्यायको निम्ति समुदायको सामु खडा नभएसम्म र त्यस समयको प्रधान पुजारीहरूको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो ज्यानमारा आफ्नो घरमा, आफ्नै सहरमा, जसबाट त्यो भागेको भोगेको थियो, त्यही सहरमा जाओस्। तब तिनीहरूले गालीलमा नप्तालीको पहाडी देशमा केदेश, एफ्राइमको पहाडी देश सेकेम र यहूदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, अर्पण गरे। यरीहोका यर्दनको पूर्वपट्टि रुबेनका कुलको उजाड स्थानमा भएको बेसीमा बेसेरलाई, गादका ठूलो गिलादमा रामोतलाई, मनश्शेको ठूलो कुलको बाशानमा भएको गोलानलाई तिनीहरूलाई ठहराए। कसैले कुनै मानिसलाई भुलले मारेको भए सभाको सामु त्यसको न्याय नभएसम्म हत्याको बदला लिनेको हातबाट मर्न नपरोस् भनेर त्यो भागेर जानलाई सारा इजरायलीहरू र तिनीहरूसँगै प्रवास गर्ने परदेशीहरूका निम्ति ठहरिएका सहरहरू यिनै हुन्। लेवीहरूका 48 सहरहरू। यसपछि लेवीहरूका मुखियाहरूले एलाजार पुजारी, नूनका छोरा यहोशू र इजरायलका परिवार परिवारका मुखियाहरूका नजिक आएर कनान देशको शिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रो वस्तुहरूका खर्कका निम्ति वरिपरिका ठाउँहरू हामीलाई दिनु भनी परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभएको छ।
यसर्थ परमप्रभुको हुकुमअनुसार इस्राएलीहरूले लेवीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरनहरू दिए। अनि कहातीका वंश वंशका नाउँका पहिलो चिट्ठा निस्क्यो। लेवीहरूमध्येका हारून पुजारीका सन्तानले यहूदाको कुल, सिमियोनको कुल र बेन्यामीनको कुलबाट 13 सहरहरू पाए। कहातका बाँकी सन्तानले एफ्राइमको कुल, दानको कुल र मनश्शेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए। गेर्शोनका सन्तानहरूले इस्साखारको कुल, आशेरका कुल, नप्तालीको कुल र बाशानका मनश्शेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए। मरारीका सन्तानले तिनीहरूका वंश वंशअनुसार रूबेनको, गादको र जबूलूनको कुलबाट 12 सहरहरू पाए। परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभए बमोजिम इस्राएलीहरूले लेवीहरूलाई चरनहरू समेत ती सहरहरू दिए। तिनीहरूले यहूदाको कुल र सिमियोनको कुलबाट तल नाउँ लेखिएका ती सहरहरू दिए। यी सहरहरू लेवीका कुलका कहातीका वंशहरूका हारूनका सन्तानका निम्ति थिए, किनकि चिट्ठा पहिले तिनीहरूकै नाउँमा निस्केको थियो। अनि तिनीहरूले उनीहरूलाई यहूदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, नाउँको सहर र यसका वरिपरिको चरन दिए। अनाकका पुर्खा अर्बा थिए। तर त्यस सहरका खेतहरू र त्यसका बस्तीहरू चाहिँ तिनीहरूले यपुन्नाका छोरा कालेबलाई अधिकारको निम्ति दिएका थिए। हारून पुजारीहरूका सन्तानलाई ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन त्यसका चरन समेत र लिब्ना, यतीर, एश्तमोआ, होलोन, दबीर, एन, युत्ता र बेथशेमेश तिनका चरनहरू समेत ती दुई कुलबाट 9वटा सहरहरू तिनीहरूले दिए। अनि बेन्यामीनको कुलबाट गिबोन, गेबा, अनातोत, अल्मोन तिनका चरनहरू समेत 4 सहरहरू दिए। हारून पुजारीहरूका सन्तानका जम्मा 13 सहरहरू तिनका चरनहरू समेत दिए। लेवीका कुलका कहातीका बाँकी वंशहरूले चाहिँ एफ्राइमका कुलको भागबाट यी सहरहरू पाए। तिनीहरूले उनीहरूलाई एफ्राइमको पहाडी देशमा ज्यानमाराको निम्ति शरण नगर नियुक्ति भएको सेकेम त्यसका चरन समेत र गेजेर, किब्सम, बेथहोरोन तिनका चरनहरू समेत 4 सहरहरू दिए। दानको कुलबाट तिनीहरूले एल्तके, गिब्बेतोन, अय्यालोन, गात रिम्मोन तिनका चरनहरू समेत 4 सहरहरू। मनश्शेको आधा कुलबाट तिनीहरूले तानाक र गात रिम्मोन तिनका चरनहरू समेत 2 सहरहरू पाए। कहातीका बाँकी वंशका जम्मा 10 सहरहरू तिनका चरनहरू समेत थिए। गेर्शोनीका लेवीका वंशहरूलाई मनश्शेको आधा कुलबाट बाशानका ज्यानमाराको निम्ति शरण नगर नियुक्ति भएको गोलान त्यसका चरन समेत र बेएस्तरा त्यसका चरन समेत 2 सहरहरू दिइयो। इस्साखारको कुलबाट किशियोन, दाबरत, यर्मूत र एन-गन्नीम तिनका चरनहरू समेत 4 सहरहरू दिइयो। आशेरको कुलबाट मिशाल, अब्दोन, हेल्कत र रहोब तिनका चरनहरू समेत 4 सहरहरू दिइयो। नप्तालीको कुलबाट गालीलमा ज्यानमाराको निम्ति शरण नगर नियुक्ति भएको केदेश त्यसको चरन समेत र हिम्मोत डोर र कर्तान तिनका चरनहरू समेत 3 सहरहरू दिइयो। तिनीहरूका वंशअनुसार गेर्शोनीहरूका जम्मा 13 सहरहरू तिनका चरनहरू समेत थिए। लेवीहरूका बाँकी मरारीका वंशहरूलाई चाहिँ जबूलूनको 13 सहरहरू तिनका चरनहरू समेत थिए। लेवीहरूका बाँकी मरारीहरूका वंशहरू चाहिँ जबूलूनको कुलबाट योक्नान, कर्तह, दिम्ना र नहलल तिनका चरनहरू समेत 4 सहरहरू दिइयो। रूबेनको कुलबाट बेसेर, यहसा, कदेमोत र मेपात तिनका चरनहरू समेत 4 सहरहरू दिइयो। गादको कुलबाट गिलादमा ज्यानमाराको निम्ति शरण नगर नियुक्ति भएको रामोत त्यसका चरन समेत र महनैम, हेशबोन र याजेर तिनका चरनहरू समेत जम्मा 4 सहरहरू दिइयो। तिनीहरूका वंशअनुसार लेवीका बाँकी मरारीका जम्मा 12 सहरहरू तिनका चरनहरू समेत थिए। इजरायली अधिकारका अधिकारमा रहेको भूमा भागभित्र लेबीहरूका चरणसहित जम्मा 48वटा सहरहरू थिए। यी सहरहरूका आफ्नो वरिपरि चरणहरू थिए। सबै सहरहरू यही किसिमका थिए। यसरी परमप्रभुले इजरायलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खासँग प्रतिज्ञा गर्नुभएको सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानुभए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनुभयो। परमप्रभुले जति उत्तम प्रण इजरायलीहरूलाई गर्नुभएको थियो, तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। Thank you so much हजुरले यो वचन सुनिदिनु भएकोमा। हजुरलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।